नमस्ते, फेरि पनि तपाईहरुलाई म बारा कुमार राई स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ म बिहानै भिडियो सुरु गर्नु गइरहेको छु। रातै छ, अहिले परिरहेको छ 5:30 बजे। अनि म चाहिँ आज खाँदबारी जाँदैछु र खाँदबारी गएको सम्पूर्ण खाँदबारीको अनि दृश्यहरू अनि तपाईहरुलाई देखाउने प्रयास गर्नेछु। आजको दिन चाहिँ तपाईहरुले माया गरिदिनु होला, हेर्दै गर्नुहोला। म चाहिँ अहिले तेलुवामा आइपुगेँ। अनि घर छेउमा चाहिँ आज गाडी ढिलो आउने भएको हुनाले हाम्रो घर छेउबाट चाहिँ जाँदाखेरि गाडी जहिले 7 बजीतिर जान्छ। त्यसो भएको हुनाले हामी चाहिँ आज छिटो खाँदबारी पुग्नुपर्नेछ। अनि यहाँ अरुण ठट्का हाइवेमा आएको छु। यहाँ चाहिँ गाडी हामीले कन्ट्याक्ट गरेका छौँ। अब यहाँबाट खाँदबारी झर्नु छ, हेर्दै गर्नुहोला। चाहिँ जाँदैछौँ। अब यहाँबाट ढिलो भइसक्यो, गाडी भर्खर आइपुगेको छ हाम्रो साइला भाइको गाडी। हामी जाँदैछौँ है। हामी चाहिँ अहिले छ्याङकुटीमा आइपुगेका छौँ। छ्याङकुटीमा चाहिँ यस्तो बाटो बनिएको छ, यहाँ चाहिँ पुरा रोकिराखेको छ। अब यहाँ टाइम लाग्ने भयो छ्याङकुटीमा। यो चाहिँ भटेबास हो, भटेबास र खाँदबारी यस्तो छ। यहाँ चाहिँ हाम्रो गाडी रोकिएको छ, केही समय लाग्ने भयो। अब हामी चाहिँ छ्याङकुटीमै छौँ। अझै पनि बाटो ब्लक छ, यहाँनिर बाटो खोल्दैछ भर्खरनिर। आज खाँदबारी पुग्नलाई ढिलो भयो। यस्तै छ, हेर्दै गर्नुहोला। खाँदबारी आइपुग्यो नगरपालिका। यहाँनिर अब काम छ थोरै देखाउनु पर्ने, तपाईँहरूलाई देखाउँदै जानेछु। अहिले चाहिँ हामी खाँदबारीमा छौँ, नगरपालिकामा। काउन्टरमा आइपुग्यो, काउन्टरमा वरिपरि घुमिँदैछ। आज खाँदबारी बजार वरिपरि यस्तै छ है। चाहिँ यहाँनिर खाना खान लागेको छौँ अब दाजुभाइ। खाँदबारीको घुमाइ अब यस्तै छ है। आज चाहिँ अहिले कपाल काट्न गइरहेको छु यहाँनिर। अब कपाल काट्नेछु। यस्तो छ यहाँ चाहिँ खाँदबारीमा कपाल काट्नु पर्यो भन्दैछु है त मित्रहरू, हेर्दै गर्नु होला। कपाल पनि काटिसकियो फाइनल्ली। यस्तो छ यहाँनिर कपाल काटियो, तर भरे जस्तो चाहिँ काटिदिनु भएन, ठिकै छ। अब दनक दिनु पर्ला जस्तो छ अब 250ले। पोखरी बजार वरिपरि घुम्दैछौँ। यहाँनिर फलफुल किन्नु पर्यो अब।
कुन हो राम्रो दाजु? स्याउ यो हो। यो
स्याउ यही हो त राम्रो?
यही हो।
म चाहिँ तेलुवामा फेरि आइपुगेँ। अब हिँड्दै जान्छ घर। अनि आज भिडियो बनाउनु पाइएन, काम धेरै थियो, त्यसो भएको हुनाले भिडियो बनाउनु पाइएन। खाँदबारी गइयो आइयो, तर भिडियो चाहिँ राम्रो क्याप्चर गर्न सकिनँ है त। हेदाङनामा आइपुगेँ, अब घर पुग्नु नजिकै छ। अन्तिमसम्म हेरिदिनु होला। अनि खाँदबारी गएर घर आइपुगियो। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यसरी नै हेरेर माया सपोर्ट गरिदिनु होला। यदि मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।